दर्शकवृन्द नमस्कार। कोभिड-19बाट बच्न ह्यान्ड सेनिटाइजरको प्रयोग बढिरहेको बेला बजारमा स्वस्थ मान्छेको ज्यान लिन सक्ने विषादी युक्त रसायन मिसाएको सेनिटाइजरहरू फेला पर्ने क्रम बढ्दो छ। औषधि व्यवस्था विभागले 3 सातामा बजारमा 18वटा कम्पनीका सेनिटाइजर विषयुक्त रहेको भेटाएको हो। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जानकारीको लागि साथीभाइहरूलाई सेयर पनि गरिदिनुहोला। बजारबाट सङ्कलन गरेको नमुनाबाट राष्ट्रिय औषधि प्रयोगशालामा गरिएको परीक्षणमा यस्तो पाइएको हो। यी कम्पनीका सेनिटाइजरहरू उत्पादन, प्रयोग र बिक्रीमा रोक लगाइएको छ। साथै बजारमा हुन सक्ने यस्ता अन्य उत्पादनको खोजी व्यापक बनाएको विभागका सूचना अधिकारी सन्तोष केसीले बताएका छन्। महामारीको मौका छोपी ज्यानै लिन सक्ने सम्मको हानिकारक रसायन मिसाएको कतिपयमा गुणस्तर मापदण्ड पूरा नभएको पाएपछि प्रयोगमा रोक लगाएको उनको भनाइ छ। बजारमा भेटिएका विषयुक्त सेनिटाइजरमा मिथालोन मिसावट पाइएको छ। विषयुक्त सेनिटाइजरले मानिसलाई कोमामा पुर्याउनेदेखि ज्यानै पनि लिन सक्ने जोखिम देखियो। कतिपय सेनिटाइजर जुन प्रयोजनका लागि बनाएको हो त्यस अनुसार काम नगर्ने देखियो, सूचना अधिकारी केसीले भने। भदौ 27 देखि असोज 12 गतेसम्म देशभर भेटिएका 18वटा विषयुक्त सेनिटाइजरमध्ये 15वटा कम्पनीका उत्पादनमा ज्यानै जान सक्ने विषयुक्त मिथालोन मिसाएको पाइएको छ। यस्तै 3 कम्पनीको सेनिटाइजरमा विश्व स्वास्थ्य सङ्गठनको र औषधि व्यवस्था विभागले तोकेको मापदण्ड पुगेको छैन। मापदण्ड नपुगेका सेनिटाइजरको उद्देश्य अनुरूप काम नगर्ने र विषयुक्त रसायनयुक्त सेनिटाइजरले स्वास्थ्य जोखिममा पार्ने विभागको भनाइ छ। सेनिटाइजरमा मिसाएको मिथानोल मानवीय प्रयोगका लागि होइन। यसले मानिसमा श्वास प्रश्वास, मुख, छाला, आँखाको माध्यमबाट शरीरमा नकारात्मक असरहरू देखा पर्दछन्। खोकी लाग्ने, टाउको दुख्ने, रिङ्गाटा तथा वाकवाकी लाग्ने, बान्ता हुने जस्ता असरहरू देखा पर्दछन्। यस्तै सास फेर्न अप्ठ्यारो हुने, छाला सुक्खा तथा रातो हुने, दृष्टि गुम्न सक्ने र मानिसको ज्यान समेत जान सक्ने विभागले प्रस्ट्याएको छ। मिथानोल प्रयोगशालाको परीक्षणका लागि मात्रै प्रयोग हुने उनले बताए। यसअघि यस्तै पदार्थ मिसाएको विषयुक्त रक्सीका कारण मानिसको मृत्यु भएको विभागका सूचना अधिकारी केसीले बताए। विभागका अनुसार शिवाका कस्मेटिक लिमिटेडले उत्पादन herbal tea hand rub, Air chemical and packaging industries पर्साको रिप्याक गरिएका कुम ह्यान्ड सेनिटाइजर र clean hand sanitizer, Kumkum herbal industries बनेपाका Kumkum stand hand sanitizer र stand hand sanitizer, Om Arogya health care प्राली इमाडोल ललितपुरको स्ट्यान्ड ह्यान्ड सेनिटाइजर, सावधान सप्लायर्स काठमाडौँको सावधान स्ट्यान्ड ह्यान्ड सेनिटाइजर र कालिका सोप एन्ड केमिकल इन्डस्ट्रिजका ड्रोन ह्यान्ड सेनिटाइजर, पहेँलो र रङ बिनाका 2 सेनिटाइजर उद्योगका उत्पादन विषयुक्त रसायन फेला परेको थियो। यस्तै काठमाडौँकै सर्च छेमछुम हर्बल प्राइभेटले उत्पादन गरेको स्ट्यान्ड ह्यान्ड सेनिटाइजर, रिफेजिङ जेल र सूर्य हर्बल डार्क प्रडक्टले उत्पादन गरेको सूर्यमुखी ह्यान्ड सेनिटाइजर पनि विषयुक्त रसायन मिथानोल प्रयोग गरेको पाइएको छ। यस्तै चीनमा बनेको ओपनन वासिङ एन्टिब्याक्टेरियल सोल्युसन 120 ml र पामा केयर स्ट्यान्ड ह्यान्ड सेनिटाइजर 60 ml मा पनि विषयुक्त मिथानोल प्रयोग गरेको पाइएको छ। काठमाडौँमा कारखाना रहेको युनिकेयर स्ट्यान्ड ह्यान्ड सेनिटाइजर 65 ml र ललितपुरमा बनेको साझा स्ट्यान्ड ह्यान्ड सेनिटाइजर 50 ml मा पनि कम गुणस्तर पाइएको थियो। यस्तै आर केमिकल्सले पर्साले रिप्याकेजिङ गरेको खुम ह्यान्ड सेनिटाइजर पनि कम गुणस्तरको पाइएको थियो। सेनिटाइजरका कारण शङ्कास्पद रूपमा स्वास्थ्य समस्या परेको भए सम्पर्क गर्न सर्वसाधारणलाई विभागले आग्रह समेत गरेको छ। विभागले क्षतिबारे उजुरी गर्न केही दिनभित्रै सार्वजनिक उजुरी गर्न सूचना जारी गर्ने तयारी गरेको सूचना अधिकारी सन्तोष केसीले बताए। कोही पनि उपभोक्तालाई विषयुक्त सेनिटाइजरको असरबारे उजुरी गरे कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार कारबाही थाल्ने विभागको तयारी छ। औषधिमा मिसावट र मिसावटबाट भएको औषधिको बिक्री गरेका कारण ज्यानलाई खतरा पुग्ने सम्भावना भएमा जन्म कैद वा 10 वर्षसम्मको कैद र जरिवाना, शरीरको कुनै अङ्गको शक्ति क्षीण वा हरण हुन सक्ने भएमा 10 वर्ष कैद र जरिवाना तथा अन्य व्यवस्था 5 वर्षसम्म कैद वा जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ।